समादरणीय गुरुबा गुरुमाहरू, नेपाली भाषालाई प्रेम गर्न चाहनेहरू, नेपाली भाषा सिकाउन चाहनेहरू, नेपाली भाषाको प्रचार गर्न चाहनेहरू, यहाँहरू सबैलाई मेरो स्वागत छ। सर्वप्रथम श्री गुरवे नमः। म मेरो गुरुको चरण कमलमा, पवित्रतम चरण कमलमा साष्टाङ्ग दण्डवत प्रणाम गर्छु। तपाईहरू पनि आआफ्नो गुरुलाई सम्झिएर प्रणाम गर्नुहोला। तपाईहरू नेपाली भाषा सिकाउने कसरी, नेपाली अक्षर कसरी सिकाउने, आउनुहोस् गुरुबा गुरुमाहरू, आउनुहोस्। सबैभन्दा गाह्रो काम भनेर भन्छन् अक्षर सिकाउने काम। अक्षर शुद्धसँग लेख्यो, बोल्यो, पढ्यो भने त्यो व्यक्तिले 70% नेपाली भाषा शुद्धसँग बोल्यो, शुद्धसँग पढ्यो, शुद्धसँग लेख्यो। ढुक्क हुनुहोस्, जसले अक्षर चिनाउँदै हुनुहुन्छ पूर्व प्राथमिक कक्षामा, उहाँहरूलाई मेरो प्रणाम छ। सामान्य कुरा होइन, महाविद्वानहरूले पनि गर्न नसक्ने काम हो यो। शब्दकोश बनाउने कोशकारहरूले अक्षर नचिनेको, पेटमा रोपिने रको विषयमा भ्रममा पर्नु परेको त्यस्तोसम्म मैले अध्ययनको क्रममा पत्ता लगाएको छु। यसकारण तपाईहरू आफूले विद्यावारिधि गर्नुभएको छैन, नआत्तिनुहोस्, कसैसँग डराउनु पर्दैन। गौतम बुद्धले कति पास गरेका थिए, भगवान शिवले कति पास गरेका थिए, श्रीकृष्णले कति पास गरेका थिए, खुदाले कति पास गरेका थिए, अल्लाहले, जिजस क्राइस्टले कति उत्तीर्ण गरेका थिए। हेर्नुहोस्, पास र पढाइ एउटै होइन। मभन्दा तपाईँहरू जान्ने हुन सक्नुहुन्छ, आउनुहोस्। मेरो अनुभव म यहाँहरूलाई टक्र्याउँदैछु, यहाँहरूलाई हेपेर होइन, मैले जानेको चाहिँ यति हो है भनेर। मेरो अनुभव काम लाग्यो भने लिनुहोला। म आज अरू परिचय दिन्न, आज मैले कुशल शिक्षक भएर देखिनुपर्छ। मेरो परिचय आज मैले आजका लागि नै बनाउनुपर्छ। आजको लागि आजकै परिचयले म चिनिनुपर्छ। हिजोको परिचयले म चिनिन चाहन्न। हिजो म के थिएँ, हिजो के थिएँ, बालक थिएँ, शिशु थिएँ, किशोर थिएँ। आज बालक, शिशु, किशोर केही पनि छैन, युवा पनि होइन। म प्रौढ अवस्थामा प्रवेश गरिसकेको छु। 50 वर्ष लगभग मैले पढाइसकेको छु नेपाली। प्राथमिक कक्षादेखि विश्वविद्यालय तहसम्म पढाएको हुँ। तर मलाई थाहा छ, प्राथमिक कक्षामा पढाउने शिक्षकहरू सबैभन्दा स्मरणीय हुन्छन्, आदरणीय हुन्छन्। हामी कसरी पढाउने? आजसम्म हामीले सर म्याम बन्ने काम गरौँ। आजदेखि यस्तो नबनौँ, आजदेखि हामी साथी बनौँ। हामी सर भयौँ भने मालिक भयौँ। सबैभन्दा मन नपर्ने उपदेश कुनै हो भने त्यो मालिकको उपदेश हो। मालिकको उपदेश, प्रभु सम्मित उपदेश। हामी सर बन्ने चेष्टा आजदेखि छोडौँ, म्याम बन्ने चेष्टा आजदेखि छोडौँ। त्यसो भए हामी के बन्ने त? हामी हाम्रा विद्यार्थीहरूको, शिशुहरूको साथी बन्ने हो, भित्रदेखि नै साथी बन्ने हो, सरिँदै साथी बन्ने हो, आत्मीय साथी बन्ने हो। साथी, प्रभु सम्मित उपदेश सबैभन्दा मन नपर्ने। बाबुआमाले दिएको उपदेश मन पर्दैन, सासू ससुराले दिएको उपदेश मन पर्दैन, हाकिमले दिएको उपदेश मन पर्दैन। त्यसै गरी हाम्रा विद्यार्थीहरूलाई हामीले दिएको उपदेश पनि मन पर्दैन। जुन दिनसम्म हामी सर र म्याम हुन्छौँ, हामी सर पनि होइनौँ, म्याम पनि होइनौँ, हामी उनीहरूका साथी हौँ। साथी, भगवान् त हाम्रा साथी हो। हामी हाम्रा विद्यार्थीहरूको साथी हौँ, सहृदय साथी, हितैषी साथी। यसकारण यहाँहरूले के गर्नुहोला भने आफू साथी बन्नुहोस्, साथीलाई सघाउनुहोस्। साथी बनेर कुनै पनि मान्छे राम्रो बन्छ साथीको कारण, नराम्रो बन्छ साथीको कारण। जुवा कसले खेल्न सिकायो? साथीले। चुरोट खान कसले सिकायो? साथीले। अनि नराम्रा कामहरू जति पनि गराउँछ साथीले। त्यो मात्रै होइन, साथीले पढाउँछ पनि, साथीले ज्ञान गुणका कुरा सिकाउँछ पनि, व्यवहारबाट सिकाउँछ, व्यवहारबाट। त्यसै भएर सत्सङ्ग र कुसङ्ग भनिएको। हामी हाम्रा शिशु साथीहरूका सत्सङ्गी साथी हौँ, सहृदयी साथी हौँ, आत्मीय साथी हौँ। यसकारण अबदेखि हामीले पढाउने होइन, हामीले योजना बनाउने। योजना कसरी सक्रिय बनाउन सकिन्छ, कसरी सबैलाई सहभागी बनाउन सकिन्छ, कसरी कक्षा रमाइलो बनाउन सकिन्छ, त्यसको योजना बनाउँ अनि अनुगमन गरौँ। योजना र अनुगमन मात्रै हामीले गरौँ। हाम्रो प्रश्नपत्र पनि विद्यार्थीले बनाइदिन सक्छ। हाम्रो मूल्याङ्कन गर्ने प्रविधि छ नि, मूल्याङ्कन पनि हामीले त्यो विद्यार्थीहरूकै समूहबाट गराउन सक्छौँ। प्रश्नपत्र उनीहरूलाई नै बनाउन लगाउन सक्छौँ, उनीहरूलाई नै मूल्याङ्कन गराउन सक्छौँ, उनीहरूलाई नै पढाउने शिक्षक बनाउनुपर्छ हामीले। उनीहरूलाई नै, हाम्रा साथीहरूलाई नै अगाडि बढाउनुपर्छ, अगाडि ल्याउनुपर्छ। किनभने सिकाइको सिद्धान्त यो मैले बनाएको सिद्धान्त होइन। मैले पनि प्रशिक्षण लिएँ त, तालिम लिएँ नि मैले पनि किर्तिपुरमा, त्रिभुवन विश्वविद्यालय किर्तिपुर शिक्षाशास्त्र संकायबाट प्रशिक्षण लिएको छु, मैले तालिम लिएको छु, त्यहीँ पढेको, मैले जानेको र मलाई भत लाग्यो र मैले विश्वास पनि गरेँ। म जे सुन्छु त्यो बिर्सन सक्छु। हामी बढ्ता जान्ने भएर सिकाइरहन्छौँ नि, सिकाउनु त पर्छ, भन्न उच्चारण गर्न नजानुन्जेल सुन्न सक्नु पर्यो नि। शुद्ध सुन्नु पर्यो, शुद्ध सुन्यो भने मात्रै शुद्ध बोल्न सक्छ। शुद्ध बोल्ने विद्यार्थीहरू तयार नहुन्जेलसम्म हामीले साथी भएर शुद्ध बोल्न सिकाउने हो। शुद्ध बोल्न सिकाउनुपर्छ। अ आ अ आ अ आ हामीले सिकाउनुपर्छ हो, अभ्यास गराउनुपर्छ। तर सुनेको कुरा विद्यार्थीले बिर्सन सक्छ भन्ने पनि बुझ्नुपर्छ। बिर्सिए पनि सुनाउनुपर्छ, किनभने सुनाइ बोलाइ दुईटाको लागि सुनाउनु पर्ने हुन्छ। त्यतिको लागि सकेसम्म सुनाउन र बोलाउन पनि उनीहरूलाई नै लगाउँ। जान्ने मध्येको हुन्छ नि, अहिले चाँडै सिक्ने, चाँडै जानेर आउने, घरबाटै जानेर आउनेहरू हुन्छन्। उनीहरूलाई अगाडि बढाउँ र उनीहरूले एउटा जान्ने साथीले बोलेको सुनेर अर्कोले पनि बोलेको त्यो हेर्नुहोस्। त्यहाँ सच्याउनु पर्ने भए मात्रै साथी बनेर सच्याउँ, होइन भने उनीहरूलाई नै शिक्षक बनाऊँ, उनीहरूलाई नै, शिशुहरूलाई नै। किनभने मित्र सम्मित उपदेश सबैभन्दा महत्त्वपूर्ण हुन्छ। घाँस छुन्नु साथ नछुन्नु, घाँस छुन्नु तर साथ नछुन्नु, घाँस छुन्नु साथ नछुन्नु। हेर्नुहोस्, साथीले भनेपछि खुट्टा भाँचिएको मान्छे फुटबल खेल्न जान्छ, खुट्टा भाँचियो भाँचिएको खुट्टो हल्लाउँदै जान्छ। साथीले भनेपछि सबै काम हुन्छ। यसैले हामी साथी हुनुपर्छ। हामी सबै साथी हौँ शिशुहरूका, हामी शिशुहरूका शिशुहरूका शिशु साथी हौँ। हामीले शैशवकै अभिनय पनि गर्न जान्नुपर्छ, गर्नुपर्छ। हाम्रा साथीहरूलाई साथी बनाएर सिकाउँ र साथीहरूबाट पनि सिकौँ, उनीहरूलाई गुरु बनाइदिउँ, अगाडि राखिदिउँ। हामी आजदेखि सर पनि होइनौँ, म्याम पनि होइनौँ, शिक्षक पनि होइनौँ, शिक्षिका पनि होइनौँ। हामी हाम्रा शिशु विद्यार्थीहरूका साथी हौँ, भित्रदेखि नै साथी हौँ। साथीको व्यवहारै गरौँ, पुरै साथीको व्यवहार गरौँ। म जे सुन्छु त्यो बिर्सन सक्छु, म जे सुन्छु त्यो बिर्सन सक्छु, म जे सुन्छु त्यो बिर्सन सक्छु, म जे देख्छु त्यो सम्झन सक्छु, म जे देख्छु त्यो सम्झन सक्छु। यसैले हामीले अक्षर पढाउँदाखेरि अक्षर लेखिएका चित्रात्मक कुराहरू अगाडि राख्नै पर्छ, सँगै राख्नु पर्यो। अक्षर सिकाउने सन्दर्भमा छु म अहिले। अक्षर सिकाउने सन्दर्भमा ठुल्ठुला अक्षरमा लेखिएका चित्रहरू समेत भएका ठुल्ठुला अक्षरहरूलाई सट्ट लेखेर अगाडि राख्नै पर्छ, राख्नै पर्छ। बजारमा पनि पाइन्छ, तर छानेर लिनु होला। बजारका सबै कुराहरू शुद्ध हुँदैनन्, छानेर लिनु होला। म जे सुन्छु त्यो बिर्सन सक्छु, म जे देख्छु त्यो सम्झन सक्छु, अनि म जे गर्छु त्यो सिक्छु, म जे गर्छु त्यो सिक्छु, म जे गर्छु त्यो सिक्छु। अर्काले चलाएको हेरेर 10 जुनीसम्म पनि, 10 दिन होइन, 10 वर्ष होइन, 10 जुनी, मान्छेको 10 जुनी लिएर आउँदा पनि अर्काले सिकाएको, अर्काले चलाएको हेरेर हामी साइकल चलाउन सक्दैनौँ। तर आफैले साइकल समातेर चलाउन थाल्यौँ भने पछारिँदै उठ्दै पछारिँदै उठ्दै बिहान सिकेर बेलुका त हामी घरमै पुर्याउन सक्छौँ मजाले। कसैले त 2 घन्टामा सिक्छ, 2 घन्टामा त्यही साइकल आफैले चलाइयो भने 2 घन्टामा चलाउन सकिन्छ। र त्यही साइकल अरूले चलाएको ट्वाल्ल परेर हेरी मात्रै रहियो भने 10 जुनी 10 जन्म 100-100 वर्ष बाँचिएछ भने पनि, 1000 वर्ष बाँचे पनि, 1000 वर्षसम्म हेरिरहे पनि अर्काले चलाएको साइकल चलाएको हेरेर चलाउन सकिँदैन। यो सत्य हो, सत्य हो। साइकल सिकाउने कुरो, साइकल सिक्ने कुराबाटै सम्झौँ। म जे सुन्छु त्यो बिर्सन सक्छु, म जे देख्छु त्यो सम्झन सक्छु, म जे गर्छु त्यो सिक्छु। यसकारण शैक्षिक सामग्री विद्यार्थीलाई नै बनाउन लगाउनुहोस्, अगाडि आएर उभिन सिकाउनुहोस्, बोल्न सिकाउनुहोस्, लेख्न सिकाउनुहोस्, उनीहरूलाई नै शिक्षक बनाउनुहोस्। आफू पछाडि बसेर उनीहरूको कुरो सुन्न सिक्नुहोस्, उनीहरूलाई गुरु बनाउनुहोस्। शिशुहरूलाई, शिशु साथीहरूलाई, अनि आफू पनि गुरु बन्न पाइयो, साथी गुरु। हाम्रा गुरु उनीहरू, उनीहरूका गुरु हामीहरू, हाम्रा गुरु उनीहरू, उनीहरूका गुरु हामीहरू। आजदेखि हामी शिक्षक होइनौँ, शिक्षिका होइनौँ, सर हुँदै होइनौँ, म्याम त होइनौँ। हामी हाम्रा शिशु साथीहरूका साथी हौँ। र हामी के गर्छौँ भने हाम्रा साथीहरूलाई नै गुरु बनाउँछौँ, उनीहरूलाई नै काम गराउँछौँ। शैक्षिक सामग्री बनाउनु पर्यो। भोलि अ पाठ पढाउने, अबाट अनार बन्छ, अबाट अजिङ्गर बन्छ, अबाट अनुहार बन्छ। ल भोलि अबाट बन्ने अनार सबैले हेरेर आउने, सबैले लिएर आउने भन्यो भने एक एउटा एउटा अनारै बोकेर आउँछ। अनार हामीले किन किन्नु पर्यो? हाम्रै शिशु साथीले लिएर आउँछन्, घरमा भन्छन् आज मैले अनार लिएर जानुपर्छ। अनार लिएर आउँछन्, देखाउँछन् अबाट अनार, यही हो अनार। हामी प्रयोगात्मक काम गर्छौँ। सामग्री उनीहरूले सङ्कलन गर्न सक्छन्। ए यस्तो पुस्तक चाहियो, गोरखापत्र चाहियो, लिएर आउँछन्। कान्तिपुर चाहियो, लिएर आउँछन्। श्रीमद् भगवत गीता चाहियो, लिएर आउँछन्। हाम्रो पुस्तक एउटा लिएर बसेका छौँ। हामी पाठ्यक्रम पढाउँदैनौँ, पाठ्य पुस्तक पढाउँछौँ। यसैले हामी असफल छौँ। र प्रधान अध्यापक, प्रधानाध्यापिकाहरू जो जो हुनुहुन्छ सुन्नुहोला धैर्यसँग कृपया। पुस्तक पढाएर भ्याउने होइन, पाठ्यक्रम पढाएर भ्याउने हो। पाठ्यक्रम अ चिनेकै छैन, अको गीत चाहिँ जान्यो, सबै जान्यो, अ कुन हो थाहा छैन।
अ पढाएर पनि सकियो, अ लेखाएर लिएर यस्तो यस्तो त गर भन्यो, सक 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 भन्ने भयो, सबै भयो, पुस्तक सकियो, तर विद्यार्थीले अक्षर चिनेन। पहिलो कुरा अक्षर चिनाउने पुस्तक अब सिपालु शिक्षकले लेख्नुपर्छ। अक्षर चिनाउने पुस्तक अब सिपालु शिक्षकले लेख्नुपर्छ, तपाईँहरूले लेख्नुपर्छ। अक्षर सिकाउने पुस्तक सिपालु शिक्षकले लेख्नुपर्छ, तपाईँहरूले लेख्नुपर्छ। पाठ्यक्रम हेर्नुहोस्, अ सिकाउनु पर्ने छ, जेबाट पनि सिकाउन सकिन्छ। बाहिर सूचना पार्टी हेरेर पनि अ सिक्छन्, अख्तियार हेरेपछि अख्तियारको अगाडि ओ अ भनेर भन्नुहोस् न। हामीले अबाट अनार मात्रै हुन्छ, अबाट अनुहार मात्रै हुन्छ, अबाट अजिङ्गर मात्रै हुन्छ भन्यौँ भने गल्ती हुन्छ। अ कहाँ कहाँ छ देख्यौ, ल ल ल खोज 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 भन्ने, लिएर आऊ, अ कतिवटा कसले धेरै देखाउन सक्छ र, ल ल ल लिएर आऊ भन्नुहोस् न। जुनसुकै पुस्तकबाट देखाए पनि हुन्छ नि अ। त्यो डाक्टर बलदेव अधिकारीले लेखेकै जे पुस्तक पढाउनु पर्ने त्यही मात्रै। म पनि पुस्तकको लेखक हो, 4-5वटा कम्पनीबाट छापिन्छन् मेरा पुस्तकहरू। मेरो पुस्तक बेच्नु पर्दैन, मेरो पुस्तक बिक्री हुनु पर्दैन। अ जहाँ छ त्यही ल्याउनुहोस् न, पढाउनुहोस्। एउटा मात्रैबाट हुन्छ, सबैबाट। अबाट अनार, अबाट अनुहार, अबाट अजिङ्गर, अबाट असल, अबाट के के हुन्छ उनीहरूलाई खोज्न लाउनु। अ कहाँ कहाँ भेटायो भनेर भन्नुहोस् न, देखाउँछ नि यहाँ अ, यहाँ अ, यहाँ अ, मैले त के यति अ अ अ भन्नु। त्यो अ रमाइलो, कक्षा रमाइलो हुनुपर्छ र हल्ला पनि हुनुपर्छ, रमाइलो हल्ला। तपाईँहरूको काम अनुगमन गर्ने हो। योजना बनाउनुहोस्, योजना भोलिको के पढाउँदै हुनुहुन्छ र कसरी त्यो पाठको गतिविधि गराउँदै हुनुहुन्छ। शैक्षिक क्रियाकलाप, शैक्षणिक क्रियाकलाप तपाईँले के गर्नुहुन्छ त्यसको योजना बनाउनुहोस्, योजना बनाउनुहोस्। अनुगमन कसरी गर्नुहुन्छ त्यो योजना बनाउनुहोस्। कुन विद्यार्थीलाई अगाडि राखेर बोल्न लगाउने, कुन विद्यार्थीलाई शैक्षिक सामग्री सङ्कलन गर्न लगाउने, शैक्षिक सामग्री एउटा मात्रै पुस्तक अब पढाइ हुनु हुँदैन, जति पनि पुस्तकहरू पढाइ हुनुपर्छ। घरमा बाले पढेको पुस्तक पनि त त्यहाँ पनि त छ नि अ, त्यहाँ खोज्न लाउनुपर्छ। हामीले पुस्तक पढाउने होइन, पाठ्यक्रम अनुसार पढाउने हो, आफूले पढाउने होइन। पढाउने भनेको के हो थाहा छ? हामीले बोलेर सुनाउने होइन, सकेसम्म उनीहरूलाई नै बोल्न लगाउने। कुनै सामग्री ल्याउनु पर्यो उनीहरूलाई नै ल्याउन लगाउने, र केही काम गर्नु पर्यो उनीहरूलाई नै गराउने, उनीहरूलाई नै गराउने, उनीहरूलाई नै गराउने, विद्यार्थीलाई गराउने, आफूले गर्ने होइन। तपाईँहरूले चिन्ता नगर्ने, तपाईँहरूले चिन्ता नगर्ने, योजना बनाउने, योजना बनाउनुहोस्, पाठ योजना। कसरी विद्यार्थीलाई नै केन्द्रित बनाएर उनीहरूलाई सक्रिय बनाउने, उनीहरूलाई मजाले खेल बनाउने, उनीहरूलाई खेलाउने, खेलाउँदा खेलाउँदै अक्षर सुन्न, बोल्न, पढ्न, लेख्न चारवटा कुरा सिकाउने, सँगसँगै सिकाउने, सुनाइ, बोलाइ, पढाइ, लेखाइ सँगसँगै सिकाउने, सँगसँगै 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 कसरी गराउन सकिन्छ त्यो योजना बनाउनुहोस्। अनि कक्षाको गतिविधिलाई अनुगमन गर्नुहोस्, हेर्नुहोस्, रमाउनुहोस् आफू सँगसँगै। कुनै शासक भएर प्रहरीले अनुगमन गरे जस्तो अनुगमन गर्ने होइन, साथीले अनुगमन गर्ने, साथी भएर होइन यसो पो हो त, यसो होइन होइन, सबै कुरो हो, सबै हो, ठिक छ, हो, अँ यस्तो हो कि भन्ने, यो होइन तिमीले भने भएन भन्ने, यसो पो हो कि भन्ने, हो भन्ने, हो यसरी हो कि भन्ने हो, त्यसरी भन्नु। प्रयत्न गरौँ सबैलाई। र जान्ने विद्यार्थीलाई साथीलाई अगाडि ल्याउने गरेपछि सबैलाई पालै पालो अगाडि ल्याउने बानी राख्नु, बनाउनुहोस् योजना, सबैको सहभागिता रहन सक्ने योजना बनाउनुहोस्। यति छिटो पढाउन सक्नुहुन्छ भनी साध्यै छैन, यति रमाइलो हुन्छ भनी साध्यै छैन। तपाईँ घरको चिन्ता विद्यालयमा, विद्यालयको चिन्ता घरमा नलैजानुहोस्। विद्यालयको चिन्ता विद्यालयमै सक्नुहोस्। या विद्यार्थीहरू क्रियाकलाप गर्दै हुन्छन्, तपाईँ अनुगमन पनि गर्दै भोलिपल्टको योजना पनि सोच्दै गर्न सक्नुहुन्छ। किन दुःख गर्नुहुन्छ बढी, किन घोक्रो लाउनुहुन्छ? त्यो नगरौँ, त्यो नगरौँ। यो मेरो अनुभवले भनेको कुरा। म जे सुन्छु त्यो बिर्सन सक्छु, म जे देख्छु त्यो सम्झन सक्छु।
तर म जे गर्छु त्यो सिक्छु, म जे गर्छु त्यो सिक्छु, म जे गर्छु त्यो सिक्छु। अर्काले चलाएको हेरेर 10 जुनीसम्म पनि साइकल चलाउन सकिँदैन, आफैले चलाइयो भने 1 घन्टामा गुडाउन सकिन्छ। साइकल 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 सिके जस्तै हो सबै कुराको सिकाइ। अबदेखि हामी शिक्षक होइन, हाम्रा शिशु गुरुहरू नै शिक्षक, शिशु साथीहरू शिक्षक, हाम्रा शिशु साथीहरू शिक्षक, हाम्रा शिशु साथीहरू गुरु। आजलाई यही कुरा गरेँ, बढी कुल भएको भए क्षमा पाऊँ। म चाहिँ सर होइन, म्याम होइन, म गुरु पनि होइन, यहाँहरूको साथी हुँ। साथीले कुनै गल्ती गरेको छ भने, भुल गरेको छ भने, कुनै त्रुटि गरेको छ भने क्षमादान गर्नुहोला। बिदा पाऊँ। नमस्कार।